उहाँहरू रिहाई भएर आउनुभएको छ र एकदमै उहाँ।
उहाँलाई म के सूचना गर्न चाहन्छु भने भोलि संयुक्त गर्ने भएकोले गर्दाखेरि उहाँलाई भोलि संयुक्त गर्ने भएकोले गर्दाखेरि उहाँहरूलाई भोलि हामी तपाईँहरूलाई
अब त्यहाँ होइन, पेशीको कुरा छैन, त्यहाँ चाहिँ अब डकुमेन्ट पुगिसकेको छ, उहाँहरूले आज हेर्नु भ्याउनु भएन।
पेशी चढेन।
भोलि त्यहाँ छलफल हुन्छ होइन, त्यहाँ बहस हुन्छ, बहस गरिसकेपछि सामान्य धरोटीमा छोड्ने भन्ने कुरा छ होइन। छोडिनु पनि पर्छ, किन भन्दाखेरि यो सामान्य केस हो, अब यो जटिल केस होइन, योभन्दा ठुल्ठुलो केसहरू धरानमा घटेको छ, त्यस्तो केसहरू हामी मिलाउँदै अगाडि बढेका छौँ। तर यो सामान्य केसलाई फेरि अब त्यो रूपमा सम्मानित अदालत हो, त्यो रूपमा उहाँले हेर्नु नभन्ने लाग्छ, किनभने अदालत भनेको स्वतन्त्र हुन्छ। अनुसन्धानमा राख्नको लागि पनि हामीले छिटै चाहिँ उहाँहरू रिहाई गरियोस् भनेर हामीले चाहिँ पहल कदमी चलायौँ। आज 18औँ दिनमा उहाँहरू रिहाई हुनुभयो। अब उहाँहरू रिहाई भइसकेपछि यो धरना कार्यक्रम चाहिँ स्थगित हो, अर्थात् धरना कार्यक्रम चाहिँ हामीले चाहिँ फिर्ता लिएको हो। तर बाँकी जो कुराहरू छ, यहाँ भ्रष्टाचारको कुरा आएको छ, जुन लागु पदार्थको कुराहरू आएको छ, जुन अब यौनको कुराहरू आएको छ नि, अब यौन धन्दा गरेर चाहिँ चेलीहरूले चाहिँ अब जीविकोपार्जन भन्ने कुराहरू आएको छ।
जुन किसिमको शब्द प्रहार गर्यो, अभिव्यक्ति दियो मजदुरमाथि, जुन किसिमले निच तरिकाले उहाँले अभिव्यक्ति दिनुभयो, ती कारणको विषयमा, सत्यताको विषयमा, न्यायको विषयमा यो पछिल्लो गणतन्त्र लोकतन्त्रको अभ्यासपछि बोल्दाखेरि जुन किसिमले धरानबाट नौ नौ जना चाहिँ गिरफ्तारमा पर्नुभयो, उहाँहरूले समग्रमा धरान मात्रै होइन नेपालका तमाम चेलीबेटीहरूको न्यायको लागि एउटा आहुति दिएर, योगदान दिएर उहाँहरू 17-18 दिनको जुन कारावासमा बसेर आज यहाँ आउँदै हुनुहुन्छ र त्यो मध्येमा पनि आज चाहिँ 9 जना यहाँ उपस्थिति नहुने भएकोले गर्दाखेरि ती 9 जना चाहिँ भोलिसम्म उपस्थिति हुने भएकोले गर्दाखेरि तमाम हाम्रा यो 18 दिन बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो जानकारी गराउन चाहन्छु। जुन किसिमले हिरासतमा उहाँहरूको आज हामीले यो 17-18 दिनको जुन यो भानुचोकको मूल सडक, यो कालो पत्रेले छापेको सडकमाथि हामी 17-18 दिन चाहिँ घाम पानी नभनिकन हामीलाई ठुलो योगदान पुर्याउँदै आउनुभएका धरानका तमाम सचेत नागरिक दिदीबहिनीहरूलाई फेरि पनि हामी धन्यवाद भन्न चाहन्छु। यो लडाइँ सत्यताको लडाइँ थियो। हामी जुन कदममा छौँ, जुन कदममा हामी उभिएका छौँ, त्यो कदम सत्यताको कदम छ र यो कदम सत्यताको लागि हो भनेर हामीले पटक पटक यहाँ चाहिँ मिडिया मार्फतबाट पनि सूचना तमाम धरानका सत्यवादी चाहिँ जनताहरूलाई सूचीकृत गराइरहेका थियौँ, आह्वान गराइरहेका थियौँ। यो आह्वानको पाटोमा आज हाम्रो ती 17-18 दिनको आह्वानको पाटोमा, योगदानको पाटोमा आज हामीलाई राज्य पक्षबाट केही मात्रामा, केही अंश भनौँ, केही चाहिँ व्यक्तित्वलाई यो राज्यका चाहिँ निकायबाट केही सम्बोधन भएकोले गर्दाखेरि त्यो 18-19 दिनको योगदानलाई चाहिँ यी तमाम धरानका दिदीबहिनी दाजुभाइहरूले चाहिँ आँखा चाहिँ खुल्ला पारेर सास चाहिँ रोकेर उहाँहरूले हेरिराख्नु भएको छ र त्यो क्षण, केही क्षणमा त्यो सास र आँखाहरू चाहिँ हाम्रा जुन किसिमले योगदान पुर्याउनु भयो महिला दिदीबहिनीहरूको विरुद्धमा चाहिँ आवाज उठेको ती व्यक्तित्वलाई चाहिँ कारबाहीको माग गर्दै आवाज उठाउनु भएका मजदुर साथीहरू, महिला दिदीबहिनीहरूको योगदानमा अब केही क्षणमै हाम्रा तमाम धरानका न्यायप्रेमी दिदीबहिनीहरूले त्यो क्षणलाई हामी नजिकबाट अनुभव गर्नेछौँ र नजिकबाट निहाल्नेछौँ। र फेरि पनि म तमाम चाहिँ धरानका न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनी मात्रै नभएर नेपालभरिका दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन अत्याचार सहनु भनेको, अन्याय सहनु भनेको कि हामी कसैको गुलामी सहनु हो, कसैको चाहिँ अत्याचार सहनु भनेको हामीमा चाहिँ अन्याय भएको महसुस।
र अन्याय भएर अत्याचार सहनु र गुलामी सहनु भनेको हामी चाहिँ तमाम नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने ती भनेको यो राज्य चाहिँ विफल हुनु हो, यो राज्य चाहिँ सखाप हुनु हो, यो राज्य चाहिँ गरिबीपनामा जानु हो। त्यसैले यो राज्यलाई समृद्धि र सुशासन कायम गर्नको लागि, अत्याचारलाई अन्त्य गर्नको लागि, भ्रष्टाचारलाई अन्त्य गर्नका लागि धरानका जुन किसिमले सचेत नागरिक दिदीबहिनीहरू स्वस्फूर्त रूपमा उपस्थिति हुनुभएको छ, त्यसरी नै ठाउँ ठाउँबाट यस्ता कार्य अगाडि बढाएर तमाम यो नेपाललाई सुन्दरता समृद्धिमा बढाउनका लागि पनि आज हामी धरानका तमाम दाजुभाइहरूबाट अनुरोध गर्न चाहन्छौँ।
दर्शक महानुभावहरू, अहिले चाहिँ सबैको आँखा यहाँ धरानतर्फ आउने गाडीतर्फ नै रहेको पनि जानकारी लिएँ।
र हाम्रा दिदीबहिनीहरूको फोन चाहिँ अहिले तत्काल नलागेकोले गर्दाखेरि हाम्रो आकलनमा यही चाहिँ तिनकुनेको केही अलिकति तलसम्म आइपुग्नु भएको हो कि भन्ने हामीलाई लागेको छ। त्यो भएकोले गर्दाखेरि यही नजिकै आइसक्नु भएकोले गर्दाखेरि अलिकति हाम्रो धैर्य धारणा गरेर शान्तिपूर्वक रूपमा हामी उहाँहरूलाई स्वागत गर्नेछौँ भन्दै म तमाम चाहिँ दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। उहाँहरूको कन्ट्याक्ट लेस भएकोले गर्दाखेरि केही यो चाहिँ चारकोसे जङ्गलको झाडीमा सम्पर्क नलाग्ने भएकोले गर्दाखेरि हाम्रो अनुमानित उहाँहरू यहाँभित्र छिरेर आइसक्नु भएको म जानकारी गराउन चाहन्छु। सुनवाई गरेर राज्य पक्षले सम्बोधन गरेकोले गर्दाखेरि केही व्यक्तित्वहरू यहाँ सहभागी हुनेछ र उहाँ ती व्यक्तित्वहरूलाई हामीले आज हामी सम्मान मात्रै गर्नेछौँ, उहाँहरूको हौसला मात्रै प्रदान गर्नेछौँ। जुन दिन हाम्रा 9 जना चाहिँ जुन स्वतन्त्र नागरिक दिदीबहिनी मजदुर साथीहरू रिहाई भइसकेपछि तमाम रूपमा उहाँहरूलाई हामीले चाहिँ कार्यक्रम आयोजना गरेर उहाँहरूलाई हौसला प्रदान गर्नेछौँ। अरू कार्यहरू बधाईको कार्यहरू, शुभकामनाको कार्यहरू हामी त्यति बेला गर्नेछौँ भनेर म सबैलाई जानकारी गराउन चाहन्छु। त्यसैले उहाँहरू यहाँ उपस्थिति भइसकेपछि पालै पालो आफूले पालै पालो भिड नगरी पालै पालो उहाँहरूलाई चाहिँ स्वागत र हौसला प्रदान गरिदिनको लागि पनि म जानकारी गराउन चाहन्छु।
ल, अहिले चाहिँ यहाँ सबैजनाको आँखा यहाँ गाडीतर्फ नै देख्न सक्नुहुन्छ।
श्वासहरू रोकिएको छ, हाम्रा आँखाहरू चाहिँ ठुल्ठुला भएर त्यही यो भानुचोकको तलतिरको सडकलाई निहालिरहेको हामीले देखिरहेको छौँ, निहालिरहेको देखिरहेका छौँ। र हाम्रा व्यक्तित्वहरू पनि जुन सिर्जङ्गा चोक आइपुगेको फेरि पनि जानकारी गराउन चाहन्छु। हामी यो बिचमा अपडेट भइरहेका छौँ, जहाँ चाहिँ जिल्लाबाट हिँडिसक्नु भएको छ त्यहाँबाट हामी अपडेट लिँदै आइरहेका छौँ र उहाँहरू अहिले भर्खर फेरि हामीलाई अपडेट गराइसक्नु भएको छ। हाम्रा धरानका तमाम दिदीबहिनीहरूलाई धैर्य धारण अब केही क्षणमै चाहिँ पुरा हुनेछ। हामी सिर्जङ्गा चोकमा आइसकेको छौँ भनेर उहाँले जानकारी गराइसक्नु भएको छ। म चाहिँ स्वागत गर्नका लागि तमाम चाहिँ थपडी मारेर उहाँलाई स्वागत गरिनका लागि हार्दिक अनुरोध गर्दछु र फेरि पनि गोलबन्द भएर हामीलाई सहयोग पुर्याइदिनुको लागि म अनुरोध गर्दछु। र हामी स्वतन्त्र नागरिक सचेत नागरिक दिदीबहिनीहरू नआत्तिकन चाहिँ
अहिले चाहिँ आइसक्नु भएको छ। सबैको प्रतीक्षाको घडी समाप्त भएको छ। अब भने आइसक्नु भएको छ। 9 जना मध्ये आज 5 जनामा पनि यहाँ कतिजना आउनु भएको छ भनेर हेरौँ।
हेलो फेरि पनि म तमाम यो 17-18 दिनको धरना कार्यक्रमलाई आफ्नो प्रतिनिधित्व जनाउनको लागि विषयवटा वडाबाट यहाँ उपस्थिति जनाउनु हुने तमाम सचेत धराने नागरिक दिदीबहिनी तथा दाजुबहिनीहरूलाई म गोलबन्द भएर अलिक फराकिलो भएर हाम्रा यो मुद्दालाई योगदान पुर्याएर आज 17-18 दिनमा उपस्थिति हुनुहुने उहाँलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैले कोही नआत्तिनु होला, कसैले चाहिँ ठुलो आत्तिएर अर्को खाले चाहिँ क्रियाकलाप नगरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई हामी यहाँ आज स्वागत मात्रै गर्नेछौँ, उहाँहरूलाई हामी यहाँ आज हौसला मात्रै प्रदान गर्नेछौँ। त्यसैले हामी यहाँ धैर्य धारणा भएर बसिदिनु होला अनुरोध गर्दछौँ। उहाँ कोही पनि नजानु होला, यहीँ आउनुहुनेछ। उहाँ गएर हामीले डिस्टर्ब गरेर हाम्रो कार्यक्रमलाई अलिक ढिलो गर्ने कार्य चाहिँ चेष्टा नगर्नु होला। त्यसैले यहीँ उभिएर उहाँहरूलाई स्वागत गरिदिनुको लागि तमाम यहाँ 17-18 दिनसम्म यो धरनामा बस्नुहुने तमाम आदिवासी दिदीबहिनी तथा दाजुभाइहरूलाई म
यता ल्याउनु भन्नु न, त्यहाँ कसले यता ल्याउनु न,
दर्शक महानुभाव, अहिले चाहिँ आउँदै हुनुहुन्छ उहाँहरू।
आह्वान गर्न चाहन्छु, यो
यता ल्याउनु न, ल्याउनु ल्याउनु न, ल्याउनु प्लिज, आउनु न त्यहाँ,
दर्शकबिन यति बेला भर्खरै मात्रै
यता ल्याउनु ल्याउनु, आउनु आउनु
आजभन्दा 19 दिन अगाडि जो पक्राउ पर्नुभएका स्वतन्त्र नागरिक दिदीबहिनीहरू आज एकदम
आउनु आउनु, तल तल।
रिहाई भएर आउनुभएको छ। उहाँहरू रिहाई भएर आउनुभएको छ र एकदमै उहाँहरूको
ल उहाँहरू आइसक्नु भएको छ। उहाँलाई 18-19 दिनको तपस्याको योगदानहरू आज हामीले नजिकबाट हेर्ने कार्य भएको छ र उहाँहरूलाई स्वागत गरिदिनको लागि म गर्दछु र अलिकति फराकिलो भएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हेर्नुहोस् उहाँले चाहिँ जुन किसिमको एउटा
जुन 9 जना भनेको थिएँ, जुन 9 जनामा आज हाम्रो राज्य पक्षले एक पक्षले हामीलाई सम्बोधन भइसकेकोले गर्दाखेरि सम्बोधनमा केही हाम्रो व्यक्तित्वहरू आइसक्नु भएकोले गर्दाखेरि पालै पालो उहाँलाई चाहिँ स्वागत गरिदिनको लागि र हौसला प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँहरू जुन र आज जुन हामीले 17-18 दिनको जुन धरना कार्यक्रमलाई, विरोध कार्यक्रमलाई राज्यलाई हामीले आवाज चाहिँ मागिराख्दाखेरि, हाम्रो एक सूत्रे माग मागिराख्दाखेरि राज्यको एक पक्षबाट हामीलाई सम्बोधन भएको महसुस भएको छ। यो सम्बोधनमा 9 जना हाम्रा जुन कार्यमा हिरासतमा गिरफ्तार दिनुभएको थियो, उहाँहरू आज 5 जना रिहाई भएको म सम्पूर्ण तमाम धरानका जनता, न्यायप्रेमी स्वतन्त्र नागरिक दिदीबहिनीहरू र मिडियाकर्मीहरूलाई म जानकारी गराउन चाहन्छु। र यसै गरेर आजको हाम्रो कार्यक्रम उहाँहरूलाई स्वागत कार्य मात्रै र यहाँ उहाँहरूलाई चाहिँ यो भानुचोकको मूल सडकमा चाहिँ उहाँहरूलाई प्रत्यक्ष रूपमा सहभागी बनाई हामी बिदा लिनेछौँ भन्ने अघि नै मैले उद्घोष गरेको छौँ। त्यसै गरेर यो 17-18 दिनमा यो महान कार्यमा योगदान पुर्याउनु हुने हाम्रा 3 दिदीबहिनीहरूलाई तालीको साथ सबैले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि म ठुलो तालीको साथ स्वागत गरेर उहाँहरूलाई चाहिँ हौसला प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दै ल मैले अघि नै आह्वान गरिसकेको छु। आज उहाँ हाम्रो दिदीले चाहिँ एक एकवटा खदा मात्रै लगाएर स्वागत गर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि पूर्ण हाम्रो 9 जना जुन किसिमले मजदुर साथीहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ अरूलाई म स्थगित गर्न चाहन्छु। अरूलाई म स्थगित उहाँलाई म के सूचना गर्न चाहन्छु भने भोलि संयुक्त गर्ने भएकोले गर्दाखेरि उहाँलाई भोलि संयुक्त गर्ने भएकोले गर्दाखेरि उहाँहरूलाई भोलि हामी तपाईँहरूलाई सूचना गर्नेछौँ र त्यसैले संयुक्त नौजनालाई हामी स्वागत र हौसला प्रदान गर्ने भएकोले गर्दाखेरि आज हाम्रो 5जना चाहिँ महिला दिदीबहिनीहरू चाहिँ राज्य पक्षबाट एक किसिमले 17-18 दिनको हाम्रो मागपछि सम्बोधन भएको हामीलाई महसुस भएकोले गर्दाखेरि पूर्ण हाम्रो 9 जना चाहिँ रिहाई भएपछि हामी स्वागत र उहाँहरूको हौसला प्रदान गर्दै हामी कार्यक्रम अगाडि बढाउनेछौँ भन्दै आजको कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु।
वर्तमानमा दर्शकहरू जम्मा 5 जना रिहा हुनुभएको थियो दिदीबहिनीहरू, तीमध्ये 3 जना चाहिँ यहाँ आज मात्रै आउनुभएको केही छ।
यति क्या के अरे 4जना बाहेक सबै आउनु भएको छ उहाँहरू होइन।
हजुर,
अब 9 जनामा हाम्रो 9 जना मध्ये समीर तामाङ, मुना राई, सिर्जना बेगा,
फेरि पनि म जानकारी गराउन
होइन,
समीक्षा राई,
चाहन्छु, भोलि 9जना चाहिँ जुन किसिमले
मुना राई त यहीँ हुनुहुन्छ है।
चन्द्रकला थेबे, फुलमाया मगर अनि पूर्ण बान्तावा, सङ्गीता राई, प्रमिला राई गरेर हाम्रो 9 जना हिरासतमा हुनुहुन्थ्यो।
चाहिँ उहाँहरू रिहाई हुनुहुन्छ त्यतिखेर तपाईँहरूलाई सूचना गरिन्छ र हामी भोलि 3 बजे हुन्छ। भोलि 4जना छुटेपछि हामी सामूहिक उहाँ गर्नेछौँ, किनभने उहाँहरूको कुरा के आयो भने चाहिँ फाल्टो फाल्टो नगर्नु होला, उहाँहरूको मन दुख्ला भन्ने कुरा आएकोले गर्दाखेरि सँगै हामीलाई गर्दा गर्नु भन्ने कुरा आएकोले गर्दाखेरि विभेद नगरौँ भन्ने है।
9 जनामा रहेको मध्ये समीर तामाङ, पूर्ण राई अनि सिर्जना बेगा र सङ्गीता राई 4 जना चाहिँ भोलि राई हुनुहुन्छ। उहाँहरू चाहिँ अदालतको प्रोसेसमा हुनुहुन्छ। आज अलिकति अदालतमा काम सकेन होइन, डकुमेन्टहरू अदालत पुगिसकेको छ र त्यो बाहेक हाम्रो 5 जना चाहिँ आज रिहाई हुनुभएको छ।
5 जनाको नाम बताइदिनु त।
मैले अघि तपाईँहरूले भने यहाँ अलिक डिस्मिस राखेको थिएँ। अब के अरे मुना राई भइहाल्यो, अनि समीक्षा राई, चन्द्रकला थेबे, पूर्णमाया मगर अनि प्रमिला राई गरेर 5 जना चाहिँ उहाँहरू आज रिहाई हुनुभएको छ।
मुना राई। अब जेन्टल चाहिँ अब यहाँहरूको आन्दोलन अझै पनि आधी जति नै हुनुहुन्छ होइन, अब के गर्नुहुन्छ भोलि?
हजुर हजुर, होइन, हाम्रो आज स्थगित मात्र हो। हामीले अस्ति नै उद्घोष गरेका छौँ, जबसम्म हाम्रो 9 जना हाम्रो साथीहरू जो हिरासतमा हुनुहुन्थ्यो त्यसमध्ये आज 5 जना उहाँहरू आइसक्नु भएको छ। अब 4 जना भोलि छुटिसकेपछि यो हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ,
भनेपछि भोलि नै रहन्छ जारी।
भोलिसम्म जारी रहन्छ। किन भन्दाखेरि हाम्रो 9 जना छुटिनु पर्यो, त्यसमा 5 जना छुटे, अब 4 जना छन्, 4 जना छुटिसकेपछि हाम्रो धरना कार्यक्रम चाहिँ फिर्ता हुन्छ।
तपाईँहरूको जुन एउटा अलिकति अर्कै रूपमा जाने भन्ने कुरा थियो, अलिकति लचिलो हुनुभयो हो।
जेनरलजी के
होइन, अब प्रशासनले नै अब अलिक लचिलो रूपमा अब डकुमेन्टहरू अगाडि बढाइसकेपछि होइन, अब मिसिलहरू अगाडि बढाइसकेपछि उहाँहरूले अब जति पनि राखेका 9 जनालाई चाहिँ छोड्ने काम गरिसकेपछि हामीले अलिकति आन्दोलनलाई लचिलो रूपमै लानुपर्ने भयो। अब त्यो नगरेको खण्डमा चाहिँ हामी चाहिँ 14 जिल्लामै चाहिँ धरना कार्यक्रम गर्ने र के अरे सिडिओ कार्यालय घेराउ गर्ने घोष गरेका थियौँ। तर आज सिडिओ कार्यालयले अब उहाँले पनि सहयोग गर्नुभयो, जे होस् होइन, उहाँहरूले अब छोडिदिनु भयो। जो सिडिओ कार्यालयबाट हुने काम आज सम्पन्न भयो। अब अदालतबाट हुने काम भोलि 4 जनाको हुन्छ, त्यो सकिसकेपछि हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ।
यदि सकिएन भने धरना जारी रहन्छ।
होइन, सकिएन भने हामीले त अघि अस्ति नै घोषणा गरेका छौँ होइन, हाम्रो अब 25 दिन हो भने 25 दिन धरना कार्यक्रम गर्ने या एक वर्ष राख्ने 365 दिनै हामीले चाहिँ आन्दोलन गर्ने या धरना कार्यक्रम गर्ने भनेर हामीले भनिसकेका छौँ।
हेलो, म के जानकारी गराउन चाहन्छु भने आज 5जना हो, यहाँ 3जना उपस्थिति भइसक्नु भएको छ। 2जना चाहिँ स्वास्थ्य अलिक गडबडीको कारणले गर्दाखेरि
जेनरलजी जस्तो अब 4 जना चाहिँ के छ
हजुर,
उहाँहरू आफ्नो घर जानु पर्ने भएकोले गर्दाखेरि कसैलाई हस्पिटल
भोलि रिहा हुने, हिरासत मुक्त हुने कतिको
सम्भावना नजिक।
राख्नुपर्ने भएकोले गर्दाखेरि उहाँहरू
विश्वस्त हो, सम्भावना कति हो?
होइन, अब यो सम्भावना बढी छ।
घर र हस्पिटल गएको हो।
किन भन्दाखेरि अब जिल्ला अदालतमा गइसकेपछि सामान्य उहाँहरू धरौटीमा छुटिनुहुन्छ।
आज चाहिँ ठ्याक्कै 5जना चाहिँ रिहाई हुनुभएको हो, त्यसमध्ये 3जना यहाँ सहभागी भइहाल्नुभयो।
किनभने अब यो केस अब मान्छे मारेको केस होइन, बलात्कार केस होइन, होइन, यो चोरेको केस होइन, लागु पदार्थ औषधि बेचबिखन गरेको केस होइन, यो सामान्य एउटा केस भएको हुनाले उहाँहरूले एउटा
2जना चाहिँ उहाँहरूको स्वास्थ्यको कारणले यहाँ उपस्थित हुनुभएको छैन, उहाँले खबर पठाइसक्नु भएको छ। सम्पूर्ण तमाम धरानका नागरिक दिदीबहिनीहरूलाई हामी जुन त्यहाँ उपस्थिति हुनु सकेनौँ त्यसमा क्षमा याचना गर्न चाहन्छु भनेर उहाँहरूले भनिसक्नु भएको छ।
सम्मानित अदालतले त्यही रूपमा चाहिँ उहाँहरूले चाहिँ हाम्रो यो केसलाई चाहिँ हेर्नुहुन्छ भन्ने हामीले लाग्छ।
त्यो मिसिल चाहिँ
होइन, विशेष त हाम्रो यो धरना कार्यक्रम बनेको जुन 9 जनालाई उहाँले राख्नुभयो होइन, उहाँले अनुसन्धानमा राख्नुभयो। अनुसन्धानमा राख्नको लागि पनि हामीले छिटै चाहिँ उहाँहरू रिहाई गरियोस् भनेर हामीले चाहिँ पहल कदमी चलायौँ। आज 18औँ दिनमा उहाँहरू रिहाई हुनुभयो। अब उहाँहरू रिहाई भइसकेपछि यो धरना कार्यक्रम चाहिँ स्थगित हो, अर्थात् धरना कार्यक्रम चाहिँ हामीले चाहिँ फिर्ता लिएको हो। तर बाँकी जो कुराहरू छ, यहाँ भ्रष्टाचारको कुरा आएको छ, जुन लागु पदार्थको कुराहरू आएको छ, जुन अब यौनको कुराहरू आएको छ नि, अब यौन धन्दा गरेर चाहिँ चेलीहरूले चाहिँ अब जीविकोपार्जन भन्ने कुराहरू आएको छ, यसको छानबिनको कुरा त हाम्रो रहिरहन्छ। फेरि त्यो छानबिन गर्ने कुराहरूको सवालमा हाम्रो आफ्नो शान्तिपूर्ण आन्दोलन रहिरहन्छ। र अर्को कुरा त्यसभित्र जो जो मुछिएका छन् त्यो बोल्ने व्यक्तिहरूप्रतिको कानुनी दायराबाट अर्थात् कानुनी लडाइँ चाहिँ हाम्रो जारी रहन्छ भन्ने हो। कानुनी रूपमै हामी पनि जाने भन्ने खालको हामीले चाहिँ एउटा डिजाइन बनाएका छौँ। त्यही खालको हाम्रो छलफल भएको हुनाले अहिलेलाई यो धरना कार्यक्रम चाहिँ हामी फिर्ता लिने, भोलि फिर्ता लिन्छौँ जब हाम्रो 4 जना रिहाई भइसकेपछि। त्यस पछाडिको चाहिँ हाम्रो बाँकी शान्तिपूर्ण आन्दोलन र हाम्रो आफ्नो आवाजहरू, आफ्नो कानुनी लडाइँहरू हाम्रो जारी रहन्छ।
आज जस्तो 5 जना रिहा हुनुभएको थियो, या 3 जना मात्रै आउनुभयो, 2 जनाको के भयो?
हजुर हजुर, होइन, स्वास्थ्यको कारणले उहाँहरू छुटिनु भयो, उहाँहरू घरमा हिँडिहाल्यो, उहाँहरू अलिकति बिरामी छन् भन्ने खालको कुरा आएको छ। अनि बाँकी भोलि 4 जना आइसकेपछि हामी उहाँहरूसँग फेरि भेटघाट कार्यक्रम गर्ने होइन, सम्मान कार्यक्रम गर्ने हाम्रो भोलि रहन्छ।
त्यो जुन अदालती प्रक्रियामा भएको 4 जनाको मिसिल चाहिँ के छ? सरकारी वकिल कार्यालयमा अथवा प्रहरीमा छ अथवा अदालतमा?
होइन, उहाँहरूको सरकारी वकिल कार्यालयबाट अदालतमा पुगिसकेको छ आज। अब त्यहाँ होइन पेशीको कुरा छैन, त्यहाँ चाहिँ अब डकुमेन्ट पुगिसकेको छ, उहाँहरूले आज हेर्नु भ्याउनु भएन।
पेशी चढेन?
भोलि त्यहाँ छलफल हुन्छ होइन, त्यहाँ बहस हुन्छ, बहस गरिसकेपछि सामान्य धरोटीमा छोड्ने भन्ने कुरा छ होइन। छोडिनु पनि पर्छ, किन भन्दाखेरि यो सामान्य केस हो, अब यो जटिल केस होइन, योभन्दा ठुल्ठुलो केसहरू धरानमा घटेको छ, त्यस्तो केसहरू हामी मिलाउँदै अगाडि बढेका छौँ। तर यो सामान्य केसलाई फेरि अब त्यो रूपमा सम्मानित अदालत हो, त्यो रूपमा उहाँले हेर्नुहुन्न भन्ने लाग्छ, किनभने अदालत भनेको स्वतन्त्र हुन्छ, तपाईँ हाम्रो सबैको अदालत हो। त्यो भएको हुनाले त्यहाँका हाम्रो माननीय श्रीमानजीहरू जो अब न्यायको लागि उहाँहरू पोख्त हुनुहुन्छ, बुझ्नु भएको छ, उहाँहरूले न्याय दिनुहुन्छ भोलि उहाँहरूलाई।
हुन्छ, हस्, धन्यवाद।
हस्।
दर्शक महानुभावहरू, 9 जना पक्राउ पर्नुभएको थियो र 9 जना मध्ये 5 जना जो सार्वजनिक अपराधको कसुरमा मुद्दा चलाएको थियो मध्ये
दर्शक महानुभाव, पक्राउ परेका 9 जना मध्ये 5 जना रिहाई हुनुभएको छ र रिहाई हुनेमा खुसी पनि अहिले जानकारी दिइसक्नु भएको छ र
दिदीबहिनीहरूको।
अझ 4 जना रिहाई नभएसम्म आन्दोलन जारी रहनेछ।
उहाँहरू चाहिँ आज रिहा हुनुभएको छ।
र दर्शक महानुभाव, यति नै जानकारी दिए, अर्को
जानकारी हामीले 10-10 हजार
यहाँ एकजना हाम्रो वृद्ध मामाको पर्स झरेको भन्ने
भिडियोमा थप जानकारी दिनेछु
र।
से सूचना गर्दै हुनुहुन्छ।
भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
जो कोहीले भेट्नु भएको छ हाम्रा चाहिँ मामालाई पर्स भेट्नुभयो भने मलाई उपलब्ध गराइदिनको लागि म।
तपाईँहरूको प्रतिक्रिया पनि लेखिदिनु होला। हस् त, नमस्ते।